Hello everybody, welcome to my another vlog. आज चाहिँ म यहाँ मेरो भ्लग चाहिँ आज म चिया खाँदै खानाहरू बनाउँदै देखाउँदैछु तपाईँलाई। आज चाहिँ मेरो सुरुवात चियाबाट भएको छ। बिहान एकलट खाइसकेको हो। यो चाहिँ मेरो खाना पकाउने टाइमको चिया हो। बिहान चाहिँ म चिया अनि चिया सिड अनि त्यहाँदेखि आलसको धुलोहरू त्यस्तै झोलहरू खान्छु। त्यहाँदेखि अहिले चाहिँ मेरो चिया अनि पफ खाने टाइम। अब चाहिँ म चिया लाउँदैछु, चिया र पफ खानु पर्यो भनेर खाना पकाउँदै चिया चाहिँ एकदम धेरै बेसी खान्छु म। किन हो मलाई चिया यति धेरै मन परेको, पुरा बेसी चिया। अनि चिया र पफ चाहिँ मेरो फेभरेट हो। यो पफ चाहिँ मलाई यति धेरै मनपर्छ, यस्तो धेरै मिठो हुन्छ नि यो पफ चाहिँ। हाम्रोमा चाहिँ साइकलमा एउटा भैयाले ल्याउनुहुन्छ, एकदम धेरै मिठो। मेरो नानी पनि उठेको छ, अब म नानीसँग एकछिन जिस्किन्छु। हेर्नु न, उसलाई चाहिँ यसो गऱ्यो भने एकदम धेरै इरिटेट लाग्छ क्या, मम मम खोलिदेऊ न।
कसरी खोल्ने अब?
तर उसले आफै आफै ट्राई गर्छ, टोकेर हुन्छ कि ठेलेर निचोरेर हुन्छ कि उसले आफै खोल्छ। त्यहाँदेखि यस्तै यस्तै गरेर दिनहरू बित्छ। अनि त्यहाँदेखि उसको दिउँसोको यो अहिले बिहानको नट्सहरू खाने टाइम भयो। उसले चाहिँ नट्सहरू यसरी नै खान्छ। यसरी खाँदा चाहिँ उसले आधी चाहिँ खान्छ, आधी चाहिँ टोक्छ।
टोक टोक, किटी किटी खाऊ, किटी किटी।
कोही कोहीलाई चाहिँ म ग्राइन्ड गरेर उसलाई खुवाइदिन्छु, कोही कोहीलाई चाहिँ यस्तै सिङ्गी पनि दिन्छु, उसले खान पनि सक्ने उयो होस् न, बानी होस् न भनेर।
हाँसिदेऊ, गरिदेऊ,
उसले चाहिँ मिठो मानेर खान्छ।
गरिदेऊ न, यता हेरेर, मामुलाई हेरेर गरिदेऊ न।
यो चाहिँ नट्सहरू चाहिँ म डेली नट्सहरू भिजाएर उसलाई बिहानको टाइममा चाहिँ नट्सहरू पनि दिने गरेको छु।
कस्तो छ, कस्तो छ, गरिदेऊ न।
खाना खाएर सुत्छ, सुतेर उठेपछि नट्स खान्छ। आज चाहिँ हाम्रो घरमा भान्जा आउनुभएको छ। अनि भान्जा र मेरो नानी चाहिँ यसरी खेल्नु हुँदैछ। भान्जालाई चाहिँ मोबाइल भयो भने केही चाहिँदैन, ऊ चाहिँ मोबाइल क्रेजी। अनि ऊ चाहिँ मेरो नानी चाहिँ यसरी उसँग खेलिरहेको छ, एकदम धेरै चल्नुहुन्छ दुईजना चाहिँ, बोलाउँदैछ दादा भनेर। आज चाहिँ म मेरो हस्बेन्डको लागि चाहिँ बाहिर पठाउनु पर्ने छ कि मुलाको अचार। अनि हाम्रोतिर चाहिँ जलपाई पाउँछ, जलपाईको अचार अनि प्याक गरेर हस्बेन्डलाई पठाइदिनु पर्ने। मुलाको अचार चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ मजाले सिल प्याक गरेर हस्बेन्डलाई पठाइदिनु पर्ने, त्यही भएर चाहिँ म प्याक गर्दैछु मुलाको अचार। अनि आज चाहिँ मेरो प्यारी सासु आमाको जन्मदिन, त्यसको लागि चाहिँ मलाई प्रिपरेसनहरू पनि गर्नुपर्ने छ। अब म चाहिँ प्रिपरेसनमा लाग्दैछु खानाहरू बनाउन एकदम धेरै। म चाहिँ यहाँ अहिले प्याजलाई प्युरी बनाएर यसको ग्रेभी बनाउँदैछु। पनिरको सब्जी बनाउनु पर्यो भनेर चाहिँ पनिर चाहिँ मैले अघि नै फ्राई गरेर राखेको थिएँ। खिर, पुलाउ, पुरी, अनि त्यहाँदेखि पनिर र आलुको सब्जी, काँक्रो र टमाटर अनि आलु अनि तिलको छोपको अचार बनाएको थिएँ मैले चाहिँ। यो चाहिँ मैले पनिर फ्राई गरेको। यो पनिर चाहिँ मैले अघि नै फ्राई गरेर राखिसकेको थिएँ क्या, निकालिसकेको थिएँ। यहाँ चाहिँ मेरो खिर पाक्दैछ। मेरो चाहिँ काँक्रोको अचार यस्तो भएको छ। हामीले चाहिँ मान्छेहरू चाहिँ बोलाएको थिएनौँ, घरकै फ्यामिली मात्रै। एकजना मम्मीको साथी बडी चाहिँ आउनुभएको थियो, उहाँ मात्रै हो। अनि यो चाहिँ पनिर र आलुको ग्रेभी, यो चाहिँ भरे खाँदा ओर्दा सुक्दा ओर्दा ठिकै हुन्छ भनेर मैले अलिक रस हालेर बनाइदिएको छु। त्यहाँदेखि कुकरमा चाहिँ छ पुलाउ। पुलाउ चाहिँ थोरै मात्रै बनाएको थिएँ, घरकै मान्छेको लागि मात्रै भनेर। अनि अब बर्थडे सुरु हुन्छ। यो चाहिँ हाम्रो बर्थडे गर्लको केक। अनि उहाँ चाहिँ बडी, उहाँ चाहिँ मेरो नानी भान्जा, अनि घर उताको भाइ अनि मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ। अब हामी चाहिँ केक काट्छौँ। हेर्नु न, यति धेरै खुसी छन् कि केटाकेटीहरू चाहिँ, उनीहरूलाई चाहिँ हेर्नु न, त्यहाँ एकदम धेरै रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ उनीहरूलाई चाहिँ। अब यहाँ हामी केकहरू काट्छौँ, क्यान्डलहरू फुक्छौँ, टिकाहरू लगाइदिन्छौँ, ब्लेसिङहरू दिन्छौँ। त्यो एकदम धेरै रमाइलो भएको छ क्या बर्थडेमा चाहिँ। हामी चाहिँ फ्यामिली फ्यामिली मात्रै मिलेर बर्थडे गर्छौँ, तर अब एकजना एकजना गरेर को को भेला भइहाल्नुहुन्छ क्या। एकदम धेरै रमाइलो बर्थडे भएको छ यसपालि चाहिँ। सानो थोरै। अब यसपालि चाहिँ हामी घरमा तिनजना नानीसँग मात्रै हो। अनि मेरो माइली दिदी पनि आउनुभएको थियो। अनि माइली दिदीले गर्दाखेरि चाहिँ हामी यसपालि नानी माइली दिदी सबैजना भेला भएको छौँ। अब मेरो हस्बेन्ड र मेरो ठुलो दिदी चाहिँ घर जानुभएको छ। अनि उहाँहरू चाहिँ भिडियो कलमा हुनुहुन्छ, उहाँहरू चाहिँ भिडियो कलबाटै हेर्नुहुँदैछ। हामी चाहिँ यहाँ सेलिब्रेसन गर्दैछौँ। मेरो नानीहरूलाई चाहिँ सबैभन्दा पहिला खानु पऱ्यो। मेरो नानीले चाहिँ केकै मन पराउँदैन, उसलाई चाहिँ पुरा थप्पडी मार्ने, ह्याप्पी बर्थडे टु you भनेको चाहिँ उसलाई एकदम धेरै रमाइलो। उसले चाहिँ थप्पडी मारेको मारे मारेको मारे मारेको मारे एकदम धेरै। दुईजना चाहिँ भिडियो कलमा हुनुहुन्छ त्यहाँनिर, हेरिरहनु भएको छ उहाँहरू। यो चाहिँ मेरो घरको अब अहिले चाहिँ सबैभन्दा ठुलो मान्छे भनेको टिका लगाइदिने माइली दिदी नै हो। अनि उहाँले टिका लगाइदिनु हुँदैछ। त्यहाँ पछाडि मेरो कान्छी दिदीले लगाइदिनुहुन्छ, त्यहाँ पछाडि म लगाइदिन्छु।
हेर्दै जानु। म चाहिँ यहाँ यताउता क्यामेरा राख्दैछु, कहीँ राख्दा मिलेको छैन। अनि हाम्रो चाहिँ त्यहाँ दादा हुनुहुन्थ्यो, अनि दादालाई क्यामेरा पक्रिदिनु न त दादा भनेर। अनि यो चाहिँ फोटो। अनि यहाँ चाहिँ अब सबैजनाले टिका लगाइदिनु हुँदैछ। उहाँ चाहिँ कान्छी दिदीले टिका लगाइदिनु हुँदैछ। हाम्रो चाहिँ आज एकदम धेरै बिजी क्या, धान थ्रेसर लाउने पनि आजै दिन परेको थियो। मम्मीहरू त भर्खर आइपुग्नु भएको, अनि हतार हतार मम्मीले लुगाहरू पनि चेन्ज गर्नु पाउनु भएन, त्यत्तिकै हामीले टिका लगाइदिएको। हाम्रो कान्छी दिदीले चाहिँ 5 रुपियाँ दिनुभएछ मम्मीलाई। उहाँ बडी पनि टिका लाउनु जानुहुँदैछ। अब यो चाहिँ म टिका लगाइदिँदैछु मम्मीलाई। अनि म चाहिँ टिका लगाएर गिफ्ट दिँदैछु। अनि मैले चाहिँ भान्जालाई पनि लगाइदिएँ, मेरो छोरालाई पनि लगाइदिएँ, अनि उनीहरूलाई पनि मैले 10-10 रुपियाँ दिएँ। केटाकेटीलाई पैसा कति मन परेको है, हेर्नु न म। अनि बडीले टिका लगाइदिनु हुँदैछ, बडीले पनि मम्मीलाई गिफ्ट दिनुभयो। अब हाम्रो चाहिँ खानेपिने हुन्छ, त्यहाँदेखि डान्सहरू गर्छौँ। तर सबै कुराहरू चाहिँ मैले क्याप्चर गर्न पाइनँ, किनकि अब खानाहरू पस्किदिनु पऱ्यो, सबैलाई दिनु पऱ्यो। अनि अब यति क्यामेरा गरिदिनु भन्नु पनि अप्ठ्यारो। अब चाहिँ हाम्रो यहाँ लास्ट एकजना ठुले बडा, उहाँले चाहिँ टिका लगाइदिनु हुन्न, उहाँले चाहिँ पैसा मात्रै दिनुभयो, मम्मीलाई पैसा मात्रै दिनुभयो। त्यहाँदेखि चाहिँ हाम्रो यस्तै यस्तै गरेर रमाइलो रमाइलो बर्थडे सकियो। अब यस्तै यस्तै भिडियो लिएर फेरि पनि भेट्ने नै छु। मेरो चाहिँ युट्युब च्यानल पनि अहिले खोलेको छु।